संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल पठाउन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार तत्काल असफल साबित भयो। प्रधानमन्त्री ओली र काङ्ग्रेस महामन्त्री गगन थापाले रविलाई जेल पुर्याउन सामनाम दण्डभेद प्रयोग गरेको आरोप समेत लाग्यो। एमाले सांसद सूर्य थापाको संयोजकत्वमा बनेको 7 सदस्यीय छानबिन समितिले रविलाई जेल हाल्ने सम्मको आधार तय गर्दै सरकारलाई प्रतिवेदन बुझायो। 40 सहकारीको 88 अर्ब हाराहारी रकम अपचलन सहितको प्रतिवेदन ओझेलमा पार्ने गरी रासोपा सभापति रवि लामिछानेमाथि केन्द्रित प्रतिवेदन सरकारले कार्यान्वयन गरिरहेको छ। प्रतिवेदन अनुसारै सरकारले रविका तत्कालीन व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरी प्रहरीको खोरमा पुर्याएको छ। तत्कालीन समयमा गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पूर्व सहकर्मीलाई पक्राउ गरेको सरकारले रविलाई पक्राउ गर्न सकेको छैन। त्यसको प्रमुख कारण हो रविको पक्षमा देखिएको जनमत, जबकि सोही मुद्दामा जोशी प्रहरीको हिरासतमा छन्। यता दुई पटक उपप्रधान सहित गृहमन्त्री बनेका रासोपा सभापति रवि जनमतको प्रयोग गर्दै सरकार विरुद्ध धावा बोलिरहेका छन्। पार्टीका शीर्ष नेताहरूलाई सार्वजनिक रूपमा बोल्न लगाउनेदेखि सामाजिक सञ्जालको प्रयोग गर्दै रविले आफ्नो बचाउ गरिरहेका छन्। बिना आधार सरकारले पक्राउको प्रयास गरेको भन्दै रविले सरकारलाई चेतावनी दिइरहेका छन्।
कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सराउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ।
त्यसो त संसदीय छानबिन समितिले गरेको काम राम्रो रहेको भन्दै सभामुख देवराज घिमिरेले समिति सदस्यहरूलाई सम्मान समेत गरेका छन्। सभामुख घिमिरेले यसअघि प्रचलनमा नरहेको अभ्यास गर्दै संसदीय समितिमा रहेका सांसद र सभापति सहित कर्मचारीलाई सम्मान गरेका छन्। उनले छोटो समयमै समितिले काम गरेको भन्दै प्रशंसा समेत गरेका छन्। एमालेको पृष्ठभूमिबाट सभामुख बनेका घिमिरे प्रधानमन्त्री केपी शर्मा ओलीको निकट नेताका रूपमा परिचित थिए। अहिले घिमिरेले संसदीय समितिका सदस्यहरूलाई सम्मान गर्नुको कारण भने समयक्रममै खुल्दै जाला। यता आफूलाई पक्राउ गरेर देखाउन रविले दिएको चेतावनीपछि ओली सरकार उनलाई पक्राउ गरेर जेलमा पुर्याउन असफल भएको छ। प्रधानमन्त्री ओली अमेरिकामै रहेका बेला रविलाई पक्राउ गर्ने तयारी समेत गरिएको थियो, तर पछि उक्त प्लान फेल खायो र अहिले रवि निर्धक्क सरकारको आलोचना गरिरहेका छन्। छानबिन समितिको प्रतिवेदनले समेत रविबारे दोहोरो अर्थ लाग्ने गरी भाषा राखेको भन्दै आलोचना समेत भइरहेको छ, जसले रवि जेल पर्ने वा नपर्ने भन्ने मत विभाजित छ। प्रतिवेदनले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याउँदा रविको कुनै संलग्नता नरहेको स्पष्टै पारेको छ। छानबिन समिति गठन गर्नुको खास कारण पनि यही आधारलाई टेकेर गरिएको थियो। तर फेरि प्रतिवेदनमा के उल्लेख छ भने रविले उक्त रकम बाँडफाँड गर्नु गलत थियो। यही आधारमा टेकेर प्रहरी अनुसन्धानमा उभ्याइनुपर्ने उल्लेख छ।
आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन्, कम्पनीमा बस्छन् वा घरमा बस्छन्, केहीमा बस्छन्, तर त्यो सहकारीबाट लान नपाउनु पनि पैसा लिएर जान्छन्, त्यो पनि ठगै हो भनेर त्यो दफा 122 को तले के भनिदियो भने सहकारीमा बसेर पैसा दिने मात्र होइन है, सहकारीबाट पैसा लिने पनि ठग हो। सहकारीको ठगी भनेको कुरा बुझ्न आवश्यक छ है। सहकारीको यहाँ बेला बेलामा तपाईँहरूले यसो कहीँ कहीँ सुनिराख्नु भएको छ नि होइन, सहकारीको ठगी भनेको त सहकारीले लगेको रहन्छ नि। सहकारी ठगी भनेकै कानुन बनाउँदा के छ, हामीले बनाएको कानुन है, त्यो फेरि हामी नै हुँदा बनाएको। के देखियो सहकारीमा प्रवृत्ति भने सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेर ठग्नेहरू धेरै हुँदो रहेछ। त्यसैले कानुनमै के लेखियो भने सहकारीमा बसेर ठग्ने भन्दा पनि जति दोषी हो सहकारीमा नबस्ने तर सहकारी लाने पनि ठग हो है भनेर लेखियो। त्यसैले यो प्रचलित कानुन भनेको एउटा सहकारी कानुन हो, दफा 122।
रासोपा नेता, कार्यकर्ता र समर्थकले भने सरकारले रविको लोकप्रियता मास्न तानाबुना बुनेको आरोप लगाइरहेका छन्। त्यसो त पार्टी खोलेको 6 महिनामै 21 सिटसहित संसदको चौथो ठूलो दल बनेपछि ठूला दल काङ्ग्रेस एमालेको मुटु हल्लिएको थियो। त्यसो त कहिले सरकारमा सहभागी गराई त कहिले मुद्दाको प्रयोग गरी रवि ढाल्ने काङ्ग्रेस एमालेको रणनीति यति बेला फेल खान पुगेको विश्लेषण भइरहेको छ। पछिल्लो समय नेपाली राजनीतिमा पुराना राजनैतिक दल र बुढा नेताहरूप्रति जनताको भरोसा टुटिरहेका बेला अहिलेका चल्तीका नेता रवि ढाल्न सके जनमत क्यास गर्न सकिने ठूला दलको आन्तरिक रणनीति छताछुल्ल भएको रासोपा नेताहरूको दावी छ।
त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ। किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन। त्यही बिस कति दस पाँच सात करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो। र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ।
त्यसो त कानुनभन्दा ठूलो कोही हुँदैन। कानुनी राज्यमा बसोबास गरेपछि नीति नियम र कानुनको सिरोपर गर्नुपर्ने हुन्छ। सरकारले प्रहरी परिचालन गरेर आफूलाई पक्राउ गर्ने प्रयास थालेको भन्दै सभापति लामिछाने भने कार्यकर्तालाई आन्दोलन गर्न निर्देशन समेत दिएका छन्। त्यसै अनुसार अघिल्लो साता रासोपा केन्द्रीय कार्यालयमा कार्यकर्ताहरूले हल्लाखल्ला समेत गरेका थिए।